नेपालको स्टक मार्केट, जसलाई नेपाल स्टक एक्सचेन्ज नेप्से भनिन्छ, पछिल्ला केही वर्षमा लगानीकर्ताको उल्लेखनीय वृद्धि भएको देखिए पनि यससँग विभिन्न प्रकारका बजार जोखिमहरू पनि छन्। आजको भिडियोमा हामी नेपालको स्टक मार्केटमा रहेका प्रमुख जोखिमहरू र ती जोखिमहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारे चर्चा गर्नेछौँ। बजार जोखिम। बजार जोखिम भनेको स्टक मार्केटको समग्र दिशामा भएका परिवर्तनहरूको कारण तपाईको लगानीमा पर्ने असर हो। यसले मार्केटको समग्र प्रदर्शन र ट्रेन्डमा आधारित भएर लगानीको मूल्यमा उतार चढाव ल्याउन सक्छ। नेप्से सानो र उदयमान बजार हो, जसका कारण यसमा ठूलो अस्थिरता छ। सानो बजारमा कुनै पनि नकारात्मक समाचार वा घटनाले ठूलो प्रभाव पार्छ, जसले गर्दा लगानीकर्ताहरूले आफ्नो पुँजी गुमाउने जोखिम हुन्छ। बजारमा जोखिम के के कारणले आउँछ त? यसबारे थोरै चर्चा गरौँ। बजारमा जोखिम आउने कारणमध्ये आर्थिक मन्दी प्रमुख कारण हो। जब अर्थतन्त्र मन्दीमा जान्छ, स्टक मार्केटको समग्र बजार कमजोर हुन्छ। यसले लगानीको मूल्यलाई घटाउन सक्छ। सँगै केन्द्रीय ब्याङ्कले ब्याजदरहरू परिवर्तन गर्दा स्टक मार्केटमा असर पर्छ। ब्याजदर बढ्दा कर्जाको लागत बढ्छ र यसले कम्पनीहरूको मुनाफामा असर गर्छ। नेपालमा राजनीतिक अस्थिरता, चुनाव, सरकारको नीति र अन्य राजनीतिक घटनाहरूले नेपाली सेयर बजारमा ठूलो उतार चढाव ल्याउँछन्। यो सँगै नेपालको स्टक मार्केट विश्व बजारसँग जोडिएको भएकाले अन्तर्राष्ट्रिय घटनाहरू र विश्व बजारका उतार चढावले नेपालको बजारलाई प्रभावित पार्छ। जब बजारमा उतार चढाव हुन्छ, लगानीकर्ताहरूलाई सुरक्षित विकल्पको कमी हुन सक्छ। यसले लगानीकर्ताहरूलाई तनावमा राख्न सक्छ। बजारको नकारात्मक उतार चढावले लगानीको मूल्यलाई घटाउन सक्छ। यसले लगानीकर्तालाई घाटा पुर्याउँछ। कम्पनी विशेष जोखिम। नेपालको स्टक मार्केटमा कम्पनी विशेष जोखिम भनेको कुनै विशेष कम्पनीसँग सम्बन्धित जोखिम हो, जुन त्यस कम्पनीको वित्तीय स्थिति र कार्य सम्पादनमा आधारित हुन्छ। कम्पनी विशेष जोखिमले एकल कम्पनीको लगानीलाई प्रभावित पार्न सक्छ, जसले गर्दा यसको मूल्यमा उतार चढाव ल्याउन सक्छ। कम्पनी विशेष जोखिमभित्र के के कुराहरू ध्यान दिने त? सबैभन्दा पहिला त तपाईले कम्पनीको वित्तीय रिपोर्ट जस्तै आय विवरण, ब्यालेन्स सिट र नगद प्रवाह जस्ता विषयहरू हेर्नुपर्ने हुन्छ। कम्पनीको वित्तीय विवरण कमजोर भएमा कम्पनीको सेयर मूल्यमा गिरावट आउन सक्छ। यो सँगै कम्पनीको ऋण धेरै भएमा कम्पनीलाई कर्जाको ब्याज भुक्तानीमा समस्या आउन सक्छ, जसले लगानीमा नकारात्मक असर पार्न सक्छ। यस्तै कम्पनीको व्यवस्थापनको निर्णय क्षमता, भविष्यका लागि स्ट्रेटेजिक योजना, उद्योगको प्रवृत्ति, बजारको स्थिरतासँगै कानुनी समस्याहरू र नियामक परिवर्तनहरू जस्तै नयाँ नियामक नियमन वा सरकारको नीतिमा आएको परिवर्तनले पनि कम्पनीको सञ्चालनमा असर गर्छ, जसले गर्दा लगानीमा जोखिम आउन सक्छ। आर्थिक जोखिम। नेपालको स्टक मार्केटमा आर्थिक जोखिम भनेको समग्र आर्थिक परिप्रेक्ष्यमा आधारित जोखिम हो, जसले बजार र कम्पनीहरूको प्रदर्शनमा प्रभाव पार्न सक्छ। यी जोखिमहरू व्यापक आर्थिक स्थितिहरू र घटनाहरूले उत्पन्न हुन्छन्, जसले स्टक मार्केटको उतार चढावलाई प्रभावित गर्न सक्छ। आर्थिक जोखिमका प्रकारमा मुद्रास्फीति, ब्याजदरको परिवर्तन, आर्थिक मन्दी, उच्च बेरोजगारी दर र विनिमय दरको उतार चढाव जस्ता विषयहरूलाई बुझ्न सकिन्छ। यी कुराहरूले पनि बजारलाई प्रत्यक्ष रूपमा असर पार्ने गरेका हुन्छन्। पारदर्शिताको अभाव। नेपालको स्टक मार्केटमा पारदर्शिताको अभाव एक ठूलो समस्या हो। वित्तीय विवरणहरू समयमा नआउनु, कम्पनीहरूको सही जानकारी उपलब्ध नहुनु जस्ता समस्याले गर्दा लगानीकर्ताहरूले सही निर्णय लिन कठिन हुन्छ। यसले बजारमा विश्वासको कमी निम्त्याउँछ। यस्तै नेपालको स्टक मार्केटलाई नियमन गर्ने निकायहरू कमजोर छन् र प्रभावकारी नियमन गर्न असमर्थ छन्। नियामक निकायहरूमा स्रोतहरूको अभाव, प्राविधिक दक्षताको कमी र राजनीतिक हस्तक्षेपले गर्दा पनि बजारमा अनुचित अभ्यासहरू रोक्न कठिन हुन्छ, जसका कारण नेप्सेमा मोनोपोली भएर खेलाडीहरूले कम मूल्य भएको कम्पनीलाई पनि धेरै मूल्यमा पुर्याउने जस्ता कामहरू गर्छन्, जसले गर्दा लगानीकर्ताको लगानी फस्ने चान्स हुन्छ। सरकार र सरकारी नीति। सरकार कस्तो छ र यसले सेयर बजारलाई प्रभावित पार्ने मौद्रिक नीति कस्ता छन् भन्ने कुराले सेयर बजारलाई प्रभावित पार्छ। उदार र निजी क्षेत्र मैत्री सरकार बन्यो भने सेयर बजारले सकारात्मक रूप धारण गर्छ र सेयरको मूल्य उकालो लाग्छ।
तर यदि यसको विपरीत भयो र सरकार र सरकारी नीति नियम सेयर बजार विरोधी भयो भने सेयर बजार सुस्ताउँछ र सेयरको मूल्य घट्छ। नियामक निकायको सेयर बजारप्रतिको दृष्टिकोण र नीतिले पनि सेयर बजारलाई प्रभावित पार्न सक्छ। सेयर बजारमा लगानीकर्ताको मनोबलले पनि ठूलो भूमिका खेलेको हुन्छ। कुनै वस्तुगत कारण बिना पनि सेयरको मूल्य तलमाथि गरिरहेको हुन्छ। यसैले अन्य लगानीकर्ताको अपेक्षा के छ भन्ने जानिराख्नु पनि उचित हुन्छ। बजारमा यत्रो जोखिम छ, अब हामी यसबाट बचेर कसरी प्रोफिट कमाउन सक्छौँ त? यसबारे पनि थोरै बुझौँ। यत्रा मान्छे लागिपरेका छन्, ठिकै त गरेका होलान् नि भनेर भिडलाई पछ्याउने प्रवृत्ति लगानीकर्तामा देखिने समस्या हो। नेपालमा सेयर बजारमा मात्र नभएर हरेक क्षेत्रमा यस्तै प्रवृत्ति देखा परेको छ। यस्तै सेयर बजारमा लगानी गर्दा जहिले पनि लामो अवधिको सोच राखेर लगानी गर्दा उपयुक्त हुन्छ। यदि तपाई छोटो समयमा धेरै कमाउने सोचले बजार प्रवेश गर्नुभयो भने सोचे जस्तो रिजल्ट नआउन सक्छ। धेरै सेयर कारोबार गरेर धेरै कमाउने सोच राखेर लगानी गर्दा कम्पनी भन्दा पनि सेयर मूल्यमा लगानी गरे जस्तो हुन्छ। सेयर मूल्यमा केन्द्रित भएर लगानी गर्दा चाहिने भन्दा बढी कारोबार गर्ने डर हुन्छ, जसले घाटा पुर्याउँछ। धेरै कारोबार गर्दा ब्रोकर कमिसन र अन्य शुल्कमा पनि तपाईले पैसा गुमाउनुहुन्छ। मूल्य घटबढ भन्दा पनि त्यसको कारण जानेर मात्र किन्ने बेच्ने निर्णय गर्नु उचित हुन्छ। यसैगरी सेयर बजारमा बढिरहेको बजार देखेर कमाउने लोभमा होमिँदा नराम्रो प्रतिफल भोग्नुपर्ने हुन सक्छ। बजार घट्ने बढ्ने कुरा यकिनका साथ जान्न नसकिने हुँदा समय लिएर सेयर खरिद गर्नु उपयुक्त हुन्छ। जस्तै घटिरहेको सेयर बजारमा प्रत्येक हप्ता या महिना अलिअलि गर्दै सेयर किन्नु पनि ठिक हुन्छ। एकैचोटि सेयर किन्दा पनि हुन्छ र यदि तपाई आफ्नो पोर्टफोलियोमा विश्वस्त हुनुहुन्छ भने प्रत्येक महिना सोही कम्पनीका थप सेयर किन्न सक्नुहुन्छ। अर्को कुरा, एउटै क्षेत्रको मात्र सेयर किन्नुभन्दा सबैको किन्दा जोखिम कम हुन्छ। राम्रो योजना बनाएर लगानी गर्दा बजारको घटबढले तपाईलाई कम प्रभाव पार्छ। सुरुमा त आफ्नो लगानीलाई विभिन्न कम्पनी र क्षेत्रहरूमा विविधीकरण गरेर लगानी गर्नुपर्यो, जसले एकल कम्पनी वा क्षेत्रको खराब प्रदर्शनले तपाईको सम्पूर्ण पोर्टफोलियोमा असर पार्नबाट रोक्छ। अर्को लगानीका लागि दीर्घकालीन दृष्टिकोण राख्नु पर्यो। दीर्घकालीन लगानीले बजारको अस्थिरतालाई सहन गर्न सक्छ। स्टप लस अर्डर प्रयोग गरेर पनि बजारको जोखिमबाट बच्न सकिन्छ, जसमा तपाईको लगानीको मूल्य एक निश्चित स्तरमा पुग्नासाथ स्वचालित रूपमा बिक्री गर्न मद्दत गर्छ। यस्तै आर्थिक र राजनीतिक घटनाहरूको नियमित अनुगमन पनि गर्नुपर्छ। यसले तपाईलाई बजारको सम्भावित उतार चढावको बारेमा पूर्वानुमान गर्न मद्दत गर्छ। कम्पनीको वित्तीय स्थिति र उद्योगको प्रवृत्ति विस्तृत अध्ययन गर्नुपर्छ। कम्पनीको वार्षिक रिपोर्ट, वित्तीय विवरण र बजार विश्लेषणमा पनि ध्यान दिनुपर्छ, जसले गर्दा जोखिमबाट बच्न मद्दत पुग्छ। लगानी गर्दा कम्पनीको आधारभूत विश्लेषण गर्दै राम्रो रिटर्न दिने आर्थिक अवस्थामा बलिया कम्पनीहरूको चयन गर्नुपर्छ। यीसँगै योग्य र विश्वसनीय ब्रोकर चयन गर्न भने बिर्सिनु भएन, जसले तपाईलाई सही सल्लाह र सूचना दिन्छन्। यी त थिए बजारका जोखिम र यसलाई न्यूनीकरण गर्ने उपाय। आजको भिडियोले तपाईलाई लगानी गर्न थोरै भए पनि मद्दत पक्कै गर्नेछ। लगानी गर्दा जहिले पनि आफूले भरपूर अध्ययन गरेर मात्रै लगानी गर्नुहोला।